नमस्कार, कार्यक्रम शिक्षा सरोकारमा यहाँहरूलाई हार्दिक स्वागत छ। शिक्षा भनेको केवल पाठ्यपुस्तक र कक्षामा सीमित विषय होइन, नीति, व्यवहार र प्रणालीको गहिरो बहस हो। आज हामी विद्यालय शिक्षा ऐन, एसईई नतिजा, गुणस्तरीय शिक्षामा पत्रकारिताको दृष्टिकोण र समग्र शैक्षिक प्रणालीप्रतिको जनचासोलाई केन्द्रमा राखेर बहस गर्नेछौँ। हामीसँग हुनुहुन्छ शिक्षा पत्रकारितामा 2 दशकभन्दा बढी अनुभव बटुल्नुभएका गोरखापत्र संस्थान अन्तर्गतको मुना बाल पत्रिकाको उपसम्पादक, लेखक तथा शिक्षा पत्रकार सञ्जाल एजोनका पूर्व अध्यक्ष प्रकृति अधिकारी। स्वागत छ सर कार्यक्रम शिक्षा सरोकारमा।
धन्यवाद, नमस्ते।
सरले पत्रकारिता र पत्रकारितामा पनि शिक्षा पत्रकारिता रोज्नु भएको छ। यसको खास लक्ष्य अर्थात् यसको उद्देश्य के राखेर सर शिक्षा पत्रकारितामा प्रवेश गर्नुभयो सर?
धन्यवाद। म नेपाल प्रेस इन्स्टिच्युटमा 10 महिने पत्रकारिता सम्बन्धी तालिम लिइरहेको थिएँ। त्यो बेला चाहिँ 2 महिना इन्टर्नसिपमा जानुपर्ने व्यवस्था हुन्थ्यो र म चाहिँ गोरखापत्रमा इन्टर्नसिपमा उहाँहरूले पठाउनु भयो मलाई। अनि म गोरखापत्रमा आएँ र त्यसपछि त्यही क्रममा चाहिँ अब धेरैजसो समाचार त्यो बेलाको न्युज चिफले ल यो सम्बन्धी समाचार गर भनेर भन्नुहुन्थ्यो। प्रायःजसो निजी स्कुलको जुन अनियमितता या भनौँ न आर्थिक शोषण लगायतका कुराहरू जुन थिए नि, अनि हो ती व्यतिथि भनौँ न, हो तीबारे चाहिँ न्युजहरू हुन्थे। र त्यही क्रममा चाहिँ अब शिक्षा सम्बन्धी अब उहाँहरूसँग भनौँ न निजी विद्यालयकोसँग कुरा गर्दै गर्दा अब शिक्षाका सरकारी निकायहरूका पदाधिकारीहरूसँग पनि चिनजान हुन थाल्यो, कुराकानी हुन थाल्यो। गर्दै गर्दाखेरि म चाहिँ त्यसरी क्रमिक रूपमा शिक्षामै आकर्षित भएँ र मैले शिक्षा रिपोर्टिङ गर्न थालेको हो।
मुख्यतः ग्रामीण क्षेत्र, सरको घर सल्यान, सल्यानदेखि राष्ट्रिय मञ्चसम्मको यात्रामा खास सम्झिन लायक क्षणहरू सरले कसरी सम्झनुहुन्छ?
होइन, म अलि कक्षा 9 मा पढ्दाखेरि नै म काठमाडौँ आइसकेको हो। त्यसले गर्दाखेरि र अहिले भनौँ न 9 कक्षाको भनिसकेपछि लौ लौ सहरी, त्यसपछिको मेरो हुर्काइ भनेको सहरी वातावरण नै भयो। त्यसले गर्दाखेरि त्यो हिसाबले चाहिँ अब म सहरिया भएँ भनौँ न। त्यसले गर्दा
भनेपछि सरको जन्म जिल्ला सल्यान भए तापनि सरको बाल्यकालदेखि नै हुर्काइको हिसाबले सर सहरमा नै हुर्किनुभयो, काठमाडौँमा नै हुर्काउनु भयो?
मेरो खासमा म जन्मेको भनेको चाहिँ नेपालगञ्जमा हो। म जन्मेको चाहिँ नेपालगञ्जमै हो जन्मेको।
हजुर।
बुवा जागिरको सिलसिलामा नेपालगञ्जमा हुनुहुन्थ्यो।
ए।
त्यो भएर हामी बुवा आमा उतै भएर हामी चाहिँ उतै, म र अर्को मेरो भाइहरू सबै हामी नेपालगञ्जमै जन्मेको, त्यही हुर्कियो। त्यसपछि जागिरको क्रममा चाहिँ विभिन्न जिल्लाहरू पनि पुगियो बुवा सँगसँगै। अनि त्यही क्रममा चाहिँ म बुवाको सौरा भएर काठमाडौँ आउनुभयो। अनि त्यसपछि हामीहरू पनि काठमाडौँ आइयो। त्यसले गर्दाखेरि म चाहिँ ठ्याक्कै सल्यान हामीहरूको भनौँ न पूर्वजको घर जस्तो मात्रै भयो। मेरो जन्म हुर्काइ चाहिँ प्रायः सहरमै भयो। त्यसले गर्दाखेरि म अब भनौँ न यो पठन पाठनको हिसाबले विद्यालय शिक्षाको दृष्टिकोणले भन्नुहुन्छ भने म चाहिँ ठिमा हो।
ए।
किनभने म नेपालगञ्जसम्म सरकारी स्कुलमै, सामुदायिक स्कुलमै पढेको, त्यसपछि काठमाडौँ आइसकेपछि म निजी स्कुल, प्राइभेट स्कुलमै पढेको हो। त्यसले गर्दा मेरो चाहिँ विद्यालय शिक्षा चाहिँ मिश्रित रह्यो, दुवै अनुभव भयो। त्यसपछि म आइएससी त्रिचन्द्र कलेजमा जोइन भएको थिएँ। अनि त्यो आइएससी पहिलो वर्ष नै त्यति सफल भएन। नभएपछि म जुन दृष्टि मेरो लक्ष्यका साथ मैले आइएससी पढेको थिएँ त्यो लक्ष्य पहिलो वर्षमै पुरा होला जस्तो लागेन। त्यसले गर्दाखेरि म दोस्रो वर्ष त पढेँ, पढ्न त क्लियर भइसकेको थियो, तर मलाई त्यति उ नगरिसकेपछि म चाहिँ साइन्स छोडेर यता आर्ट्सतिर आएँ। र म भनौँ न त्यो बेलाको प्राइभेट परीक्षार्थीको रूपमा जाँच दिन मिल्ने थियो, त्यसले गर्दाखेरि म प्राइभेटमै पढेको हो। म भन्नुपर्दाखेरि ठ्याक्कै भन्नुपर्दा आइए, त्यो आइएससी पछि आइएमा थियो, त्यहाँबाट आइए, बिए, एमए कलेजको अनुभव चाहिँ छैन।
अनि सरले एसएलसीको इतिहास भन्ने पुस्तक लेख्नुभएको छ। यो पुस्तक लेख्ने प्रेरणा के थियो र यो पुस्तकका खास विशेषता के छन् सर?
धन्यवाद। अब हामीहरूले दिएको भनेको विद्यालय शिक्षाको अन्तिम परीक्षा भनेकै एसएलसी नै हो। धेरै पछाडि 2076 सालतिर त्यो बेलाको परीक्षा नियन्त्रक अम्बिका रेग्मी हुनुहुन्थ्यो र परीक्षा नियन्त्रण कार्यालयले परीक्षा भन्ने उहाँहरूको वार्षिक मुखपत्र जस्तो उहाँहरूले स्मारिका जस्तो निकाल्नुहुन्थ्यो र त्यसमा चाहिँ हरेक वर्ष चाहिँ विभिन्न लेखकहरूलाई एउटा एउटा आर्टिकलहरू लेख्न दिएर त्यसरी परीक्षाका बारेमा अब विभिन्न खालको आर्टिकलहरू हुन्थे, त्यसरी छापिने गरेको थियो। अनि मैले उहाँलाई के भने भने तपाईँको कार्यकालमा एउटा गतिलो काम गरौँ न भने उहाँलाई प्रस्ताव गरेँ। अनि उहाँले चाहिँ मैले भने त्यही सम्पूर्ण किताब अरूलाई लेख्न नदिने, त्यसमा आर्टिकलहरू जे जति हुन्छ समग्र मेरो एउटै मात्रै हुन्छ र इतिहासका कुराहरू एसएलसीको 2 पाना 4 पाना मान्छेले लेखेका छन्, तर विस्तृत रूपले कसैले पनि लेखेको छैन। विस्तृत रूपले लेखौँ, त्यसमा राखौँ, त्यसपछि त्यो भोलि गएर कसैको लागि खोजमूलक अध्ययन गर्नलाई शोधार्थीको लागि सामग्री हुनसक्छ भनिसकेपछि उहाँ एकदम खुसी हुनुभयो, ल गरौँ भन्नुभयो। त्यसपछि हामीसँग समय पनि थिएन, किनभने सरकारी सिस्टम चाहिँ के हुँदो रहेछ भने आर्थिक वर्षले त्यो रिसर्च अनुसन्धानका कुराहरू जे जे जति छ नि त्यो आर्थिक वर्षले प्रभाव पार्दो रहेछ। हामीसँग समय थिएन। अन्तिममा मैले उहाँलाई प्रस्ताव गरेको, त्यसले गर्दाखेरि अन्तिम अन्तिममा आइसकेपछि फेरि आर्थिक वर्ष भनेपछि त तपाईँको असार 15 पछि त उता त बजेट सजेट काम काम सबै रोक्नुपर्ने स्थिति हुन्थ्यो। त्यसले गर्दाखेरि जे जति सामग्रीहरू उपलब्ध हुन सक्यो ती सामग्रीको आधारमा चाहिँ मैले किताबको एउटा भनौँ न पाण्डुलिपि लेखेर उहाँलाई पाण्डुलिपि मैले बुझाएँ। त्यसपछि उहाँहरूले त्यही परीक्षा भन्ने किताबमा छाप्नुभयो। त्यतिकै थियो, धेरै मान्छेलाई त्यो पुगेको थिएन, उहाँहरूले सीमित प्रति छाप्नु भएको थियो। पछि उहाँहरूसँग मैले अनुमति लिएँ, के भने म यसमा थप कुराहरू पनि जोड्छु र यो म आफ्नो हिसाबले फेरि पुनः म छाप्छु भनिसकेपछि उहाँहरूले हुन्छ भन्नुभयो। त्यसपछि मैले चाहिँ त्यसमा धेरै कुराहरू अरू अरू थपेँ, इभन यो च्याप्टरहरू पनि थपेँ मैले।
त्यसमा ठ्याक्कै छन् चाहिँ के त्यो किताबभित्र विषयको हिसाबले, अर्थात् एकजना पाठकले त्यो किताब किन पढ्ने?
ए त्यो यस्तो छ, त्यो खास भन्ने हो भने चाहिँ कुनै अरू जुन हामीले औपचारिक यो इतिहास पढ्छौँ नि त्यस्तो नभएर त्यो चाहिँ विवरणहरूको दस्तावेज हो। त्यो भन्नाले कस्तो भने नेपालमा शिक्षाको प्रारम्भ, आधुनिक शिक्षाको प्रारम्भ कहिलेदेखि सुरु भयो, त्यसपछि विद्यालय शिक्षाको प्रारम्भ, अनि त्यसपछि एसएलसीको चलन कहाँबाट आयो, कसरी सुरुवात भयो, अनि त्यसको नेपालमा चाहिँ कसरी प्रवेश गर्यो, अनि त्यहाँबाट हुँदा हुँदा अहिलेसम्मको त्यो बेलासम्मको स्थिति के रह्यो त, के छ त भन्ने हिसाबले मैले त्यसरी गरेँ। त्यो बेला त बोर्ड फर्स्टको सिस्टम पनि हुन्थ्यो, अनि कुन सालमा को को बोर्ड फर्स्ट आए भन्ने नाम नामेसीहरू, उसको स्कुलको नाम, त्यो विद्यार्थीको नाम हैदेखि लिएर सबै सम्पूर्ण कुराहरू, अनि त्यो बेलाको पूर्णाङ्क कति हुन्थ्यो, उत्तीर्णाङ्क कति हुन्थ्यो, विषयहरू के के पढ्नु पर्थ्यो, यी कुराहरू सम्पूर्ण त्यसमा समेटेको छु। जस्तै म भनौँ, नेपालमा गुरुकुल शिक्षा थियो त्यो बेला, त्यसपछि गएर राणाकालमा आइसकेपछि जङ्गबहादुरले आधुनिक शिक्षाको सुरुवात उहाँ गरे। त्यसपछि खड्ग शमशेर पहिलो व्यक्ति हुन् जसले कलकत्ता विश्वविद्यालयमा गएर एसएलसी परीक्षामा सहभागी भए। त्यो बेला चाहिँ एसएलसीलाई इन्ट्रान्स भन्थ्यो, इन्ट्रान्स, र अलि पछि चाहिँ म्याट्रिकुलेसन भन्न थाल्यो, त्यसलाई सर्ट फर्ममा चाहिँ म्याट्रिक पनि भनिन्थ्यो। त्यसपछि बल्ल 1990मा नेपालमा जब प्रवेश भयो त्यसपछि एसएलसी विद्यालय शिक्षाको त्यो भएर एसएलसी भन्न थालियो। र खड्ग शमशेरले जाँच दिए, जाँच दिइसकेपछि उनी पास भएनन्, फेल भए। तर त्यो बेला कलकत्ता विश्वविद्यालयमा उनले चाहिँ पदक पनि पाए, किनभने पहिलो नेपाली विद्यार्थी एसएलसी परीक्षामा सम्मिलित भए बापत सम्मान स्वरूप चाहिँ उनले पदक पनि पाए। र अहिलेसम्मको त्यो मेरो किताबमा मैले खोज्दाखेरि धेरै कुराहरू त्यहाँ मैले फेला पनि पारिनँ। के चाहिँ पारिनँ भन्दाखेरि नेपालको पहिलो विद्यार्थी को हो, एसएलसी पहिलो भन्ने कुराहरू, किनभने विभिन्न इतिहासकारका विभिन्न कुराहरू छन्, ती मैले त्यसमा समावेश गरेको छु। फलानो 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 चाहिँ भनिएको छ भनेर। र चन्द्र शमशेर चाहिँ राणामा पहिलो व्यक्ति हो एसएलसी पास गरे, तर चन्द्रभन्दा अगाडि थिए कि थिएनन् भन्ने कुरो ठ्याक्कै भन्न सकिँदैन।
निर्मल भएको छैन।
र यो क्रममा चाहिँ मैले के गरेँ भने 2-3 पटक मैले उहाँहरूसँग यो कलकत्ता विश्वविद्यालयको कुलपति, उपकुलपतिहरूसँग, रजिस्ट्रारसँग मैले पत्राचारहरू गरेँ। गरिसकेपछि कसैको भने एकपटक चाहिँ कुलपतिको चाहिँ मलाई उत्तर आयो, तपाईँको कुरो चाहिँ हामी खोज्दैछौँ, हामी जवाफ दिन्छौँ भनेर। त्यसपछि फेरि केही महिनासम्म नआएपछि फेरि मैले उहाँलाई उ गरेँ, तर त्यसपछि उहाँले जवाफ दिनु भएन। मैले के सोधेको थिएँ भने नेपालको को विद्यार्थी पहिलो कुन विद्यार्थी हो जसले तपाईँहरूको विश्वविद्यालयबाट एसएलसी परीक्षा पास गरेको हो भनेर उहाँहरूसँग, किनभने त त्यो रेकर्ड त उहाँहरूसँगै छ, हामीसँग त छैन। त्यसले गर्दा उहाँहरूसँग मैले मागेको, उहाँहरूले दिन सक्नु भएन। त्यसपछि त्यो को हो भन्ने कुरो त ठ्याक्कै भन्न सकिँदैन। सर्वसाधारणमा चाहिँ अब त्यहाँ विभिन्न नामहरू छ, तीमध्येको कुनै हुनसक्छ भन्ने कुरा हो। किनभने फरक फरक इतिहासकार वा पुराना व्यक्ति वा मसँग भएको सर्टिफिकेट छ नि, त्यो सर्टिफिकेटको आधारमा क्लेम गरेकाहरू यो फलानु पहिलो हो भन्ने चाहिँ छ, तर उहाँ नै पहिलो हो भन्ने कुरो ठोकुवा गर्न सक्ने स्थिति छैन। तर चन्द्र शमशेरको हकमा हो भने पहिलो व्यक्ति नै हो, राणाहरूमा चाहिँ पहिलो व्यक्ति हो चन्द्र शमशेर।
चन्द्र शमशेर।
तर नेपाली, समग्र नेपालीमा चाहिँ अब चन्द्र शमशेर हो होइन भन्ने कुरो ठोकुवा गर्ने आधार चाहिँ छैन।
अब यही एसएलसी हुँदै अहिले हामी एसईई भन्छौँ, माध्यमिक शिक्षा परीक्षा। भर्खरै केही समय अगाडि माध्यमिक शिक्षा परीक्षाको चाहिँ नतिजा प्रकाशन भएको छ। उक्त नतिजा कति प्राकृतिक, स्वाभाविक र कति चाहिँ रणनीतिक हो सर?
यो एकदमै जटिल प्रश्न हो। हेर्नु, हामी कहाँ पहिले विगतमा एसएलसीमा किन बढी फेल हुन्छन् भनेर इस्याटको सहयोगमा एउटा स्टडी पनि भयो र त्यो स्टडीको आधारमा उसले दिएको सिफारिसको आधारमै 9 कक्षा र 10 कक्षालाई टुक्र्याइयो र 10 कक्षाकोबाट मात्रै हाम्रो एसएलसी परीक्षा लिने सुरुवात भयो। नत्र त्योभन्दा अगाडि 9 र 10बाट लिइन्थ्यो। हामीले 9 10मै लिएका हौँ, दिएका हौँ परीक्षा, होइन? भनेपछि त्यो इस्याटको स्टडीबाट जुन सिफारिस थियो तीमध्येहरूबाट विभिन्न कुराहरू कार्यान्वयन भए। त्यसमध्येको एउटा कुरो के थियो भने 9 र 10को मध्ये 10कोबाट मात्रै हाम्रो परीक्षा लिन थालियो। र त्यसपछि 2071 सालमा प्राविधिक धारतर्फ र 72देखि सम्पूर्णमा चाहिँ यो लेटर ग्रेडिङको सिस्टम लागू भयो भने 2073 सालदेखि एसई भन्न थालियो। त्योभन्दा अगाडि चाहिँ एसएलसी नै भनिन्थ्यो। लेटर ग्रेडिङ सुरु हुँदाखेरि पनि एसएलसी नै थियो, त्यसपछि 73देखि एसई भनियो है। अब अहिलेको जुन नतिजा छ नि, यो बिचमा प्रधानमन्त्रीले पनि न्यूनतम 70 कटाउने भन्ने खालको नतिजा पुर्याउने भन्ने खालको घोषणा पनि गर्नुभएको थियो र गएको सालको
प्रधानमन्त्रीले त फेरि हाम्रो केयुको कार्यक्रममा गएर उहाँले केही समय अगाडि मात्र 60देखि 65को बिचमा चाहिँ नतिजा आउँछ भनेर पनि बोल्नुभएको छ।
भयो। अनि त्यसपछि गएर तपाईँको अहिले भनौँ न गएको साल र अहिलेको तुलना गर्ने भने गएको साल 48 थियो है, करिब 48 नै हो भने करिब करिब, र अहिले 61 छ हो।
करिब 47.87,
अहिले 61 भने चाहिँ करिब 13%ले नतिजामा
लगभग 14% नै
परिवर्तन भयो होइन। भनेपछि अब यो यसलाई हामीले स्वाभाविक भन्ने या अस्वाभाविक भन्ने भन्ने कुरो हामीले अनुसन्धान यो बिचमा छ नि, नतिजालाई लिएर अनुसन्धान भएको छैन। मैले पटक पटक उहाँहरूसँग भन्ने गरे हो, के भने
होइन। ठ्याक्कै हजुरबाट मैले जान्न चाहेको चाहिँ यो नतिजा कति प्राकृतिक हो अथवा रणनीतिक हो, यो केही व्यवस्थापनले तलमा काम गरेर हो कि?
होइन रणनीतिक त हुँदै होइन। हेर्नुहोस्,
भनेपछि हजुरको मत यसमा यो प्राकृतिक हो भन्ने हो,
यो चाहिँ प्राकृतिक हो, रणनीतिक होइन।
कसरी सम्भव भयो?
रणनीतिक होइन। किन म भन्छु है, के भयो भने त्यहाँ जब गएको साल प्रधानमन्त्रीज्यूबाट जुन आयो नि 70 नगाउने भन्ने खालको, त्यसपछि चाहिँ एउटा टिम योमा शिक्षा मन्त्रालय भनौँ प्रधानमन्त्री कार्यालय मिलेर एउटा टिमले काम गरिरहेको थियो, तर त्यो टिमले काम त गरेको त आएन बाहिर, किनभने त्यो त भर्चुअल पढाउने के के पढाउने अनेक कुराहरू थिए नि, ती कुराहरू त कोही पनि आएन।
होइन, यस्तो छ, म सरलाई यहाँनिर हस्,
एउटा म ठ्याक्कै भन्दैछु, ठ्याक्कै आएन एउटा कुरो। दोस्रो, उहाँहरूले के भन्नुभएको छन्, राष्ट्रिय परीक्षा बोर्डको पदाधिकारीले अस्ति नतिजा प्रकाशित गर्दा एउटा कुरो के अरे शिक्षा मन्त्रालयले व्यवस्थापनमा जुन व्यवस्थापनमा चाहिँ अलिकति ध्यान दियो भनेर भन्नुभएको छ, त्यो मन्त्रालयले व्यवस्थापनमा ध्यान दिएर नतिजा चाहिँ माथि आउँदैन। हेर्नुहोस्, ध्यान मात्रै दिएर आउँछ र आउँदै आउँदैन, त्यहाँ त काम गर्नु पऱ्यो नि, काम गरेर खै त छैन नि। अर्को कुरो उहाँहरूले के भन्नु भने स्थानीय तहलाई हामीले निर्देशन दिएका थियौँ भन्नुभयो। स्थानीय तहलाई निर्देशन दिए भरमा नतिजा माथि आउँछ र उक्लिन्छ र यो त्यो भइरहेको त जमानामा उहाँहरूले दिनु पर्थ्यो नि त निर्देशन, किन आएन त भन्दाखेरि यो के हो भन्दाखेरि। र अर्को कुरो है, सामाजिक सञ्जाल मैले एउटा खालको पनि देखेँ कसै कसैको कि यसमा जबरजस्ती यति अङ्क बढाउनलाई भनिएको थियो, निर्देशन दिइएको थियो भन्ने खालको पनि आएको छ। त्यो सबै गलत हो, त्यस्तो हुँदैन। किन भन्दाखेरि भोलि गएर त्यो कुरो बाहिर आउँदाखेरि कुनै न कुनै अवस्थामा त बाहिर आउँछ भनेपछि त्यो कुरो बाहिर आउँदाखेरि त राम्रो त हुँदैन, त्यसले त राम्रो गर्दैन। त्यसले गर्दाखेरि यी कुराहरू तथ्यहीन हुन्। भोलि गएर भोलि म होइन
ऊ त सामाजिक सञ्जालमा मात्र होइन, शिक्षाविद भनेर कहलिएका व्यक्तित्वहरूले पनि अहिलेको जो नतिजा प्रकाशन भयो यो चाहिँ प्राकृतिक मान्न सकिँदैन, यस्तो छलाङ यो जादुमय तरिकाले कसरी सम्भव हुन्छ भन्ने उहाँहरूको प्रश्न छ।
होइन एउटा कुरो होइन, ठिक छ, एउटा कुरो है, म उहाँहरू परीक्षा बोर्ड परीक्षा पनिकासँग के अरे उहाँहरूको पक्षमा बोले पनि होइन। एउटा कुरो है के हो भने भोलि गएर कुनै विद्यार्थीले आफ्नो प्राप्ताङ्कलाई लिएर उसलाई सन्तुष्ट भएन ऊ भने उसले मेरो के अरे कपी हेरौँ भनेर पाउँछ, पुनर्योगको लागि आवेदन दिने, त्यसमा पनि चित्त बुझेन भने कपी हेरेर पाउँछ भने त्यो कपीको फोटोकपी त होइन मैले भन्नु खोजेको
कम आउनेले पो कपी हेर्ला नि त सर, कम उसले आफ्नो पर्फर्मेन्सभन्दा बढी प्राप्ताङ्क प्राप्त गरेको छ भने त उसले कपी हेर्न किन जान्छ र?
होइन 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 जान्छ जान्छ।
जान्छ र?
किनभने 80-90 लिएर आएकाहरूले पनि हेरेका छन् नि, किनभने उसले त 100 एटेम्प गरेका छन् त।
होइन, 100 अटेम्प्ट उसको एक्सपेक्टेसन 100 छ भने 90 आयो भने हेर्छला उसले, चित्त त बुझाउला।
अनि कम होइन, फेल होइन होइन, यस्तो छ छ छ छ छ किन हेर्छ हेर्छ, किनभने तपाईँले भनेको कुरो मैले त पनिकामा गएर किन मेरो त्यो किताबमा पनि छ, त्यहाँ किताबमा किन छ भने एउटा रिसर्च उहाँहरूले नै गर्नुभएको रिसर्च पनि छ र हरेक साल हामीले गएर त्यो पुनर्योग दिएको छ नि, त्यसको कपीहरू पनि हामीले कतिपय कपीहरू हेर्छौँ।
तर 20 आउने विद्यार्थीको चाहिँ 50 आयो भने त्यसले कपी किन हेर्छ?
हेर्दाखेरि विद्यार्थीको पहिले कति आएको थियो, अहिले कति आयो पनि हेर्छौँ। तपाईँलाई अचम्म लाग्ला, 18 आएको विद्यार्थीको 81 आएको छ भने पुनर्योगपछि 81 आएको छ। के गर्थ्यो विद्यार्थी चित्त बुझाएर घर बस्या भए, त्यत्तिकै बसेको भए त उसले 18मा चित्त बुझाउनु पर्थ्यो, जाँच दिनु पर्थ्यो। तर पुनर्योगको लागि आवेदन दिएपछि त त्यो त मिस्टेक भयो, त्यहाँ त गल्ती भएर रहेछ। ठिक हो, 81 होइन
ऊ जान्ने स्टुडेन्ट थियो होला, उसको एक्सपेक्टेसन हाई भएको हुँदा 81को विद्यार्थी 18 आउँदा त चित्त बुझाउँदैन।
हो
मेरो प्रश्न चाहिँ यहाँलाई कहाँनिर हो भने 18 नै आउने विद्यार्थीको 81 आयो भने त ऊ त दङ्ग हुन्छ।
कमजोर, मैले बुझेँ
जस्तै अस्ति सोसल मिडियामा हामीले एउटा भिडियो सरले पनि हेर्नुभयो होला, एकजना बालिकाको चाहिँ 3.95 जिपिए आएछ, अनि उनले रिजल्ट हेर्दै गर्दा 3.95 आएपछि उनको त्यो अनएक्सपेक्टेड भयो अरे। त्यसपछि उनको त्यो जुन रियाक्सन थियो त्यो पक्कै सरले पनि हेर्नु भएको छ। भनेको थोरै एक्सपेक्टेसन भएको विद्यार्थीहरूको रिजल्ट राम्रो आइदिँदा धेरै आउँदा त उनीहरू फेरि रिटोटलिङमा जाने भन्ने त त्यो अस्वाभाविक भयो नि, होइन र सर?
होइन, यसो दुवै कुरा हुन्छ कि कस्तो भने जो कम आएको छ कम आएको पनि जान्छ, जसको कमजोर छ हुँदाहुँदै पनि म न सामान्य उसले के गर्छन्, कुनै पनि विद्यार्थीले उसको लेखाइबाट म चाहिँ न्यूनतम म पास चाहिँ हुने गरी मैले लेखेको थिएँ, तर यति पनि कम थिएन कि मलाई जति दियो भन्ने हुन्छ नि त विद्यार्थीको। त्यसले गर्दाखेरि हामीले के पनि अनुमान गर्नु हुँदैन भने कमजोर विद्यार्थी कसैले पनि दिँदैन, खालि जसको राम्रो आउँथ्यो तिनले मात्रै दिन्छन् पुनर्योगको लागि भन्ने त्यो पनि हामीले भ्रम चाहिँ त्यो भ्रम पाल्नु पनि भएन। जुनसुकै विद्यार्थीले दिन सक्छ, भोलि गएर कपी उसले पाउँछ नि, पाउँदाखेरि उसले पाएको प्राप्ताङ्क 15 बढाएको छ, कपीमा आएको प्राप्ताङ्क त कम छ भनेपछि त त्यो कुरो त कहीँ न कहीँ त बाहिर निस्किन्छ नि। त्यसले गर्दा जुन 15 अङ्क या यति अङ्क थप्न लगाइयो भन्ने छ नि, त्यो सबै हावा हो। एउटा कुरो विगतमा नि के छ थाहा छ? विगतमा नि तपाईँ हामीले जाँच दिँदाखेरि यतिसम्म थप दिने भनेर हुन्थ्यो, कुनै वर्ष 2, कुनै वर्ष 3, कुनै वर्ष 5सम्म थपिएको छ। एउटा विषयमा बढीमा एउटा विषयमा या के अरे यति अङ्कसम्म ग्रेस दिने भनेर त्यो बोर्डले नतिजा के अरे निर्णय गरिसकेपछि बल्ल नतिजा निकालेको छ। त्यो थपेर अनि बल्ल त्यो अनुसारको क्यालकुलेसन गरेर नतिजा निकालेको हो नि त त्यो बेला। भनेपछि त्यो थप्ने त पहिले पनि व्यवस्था थियो, अहिले त थप्न नपाउने भन्ने त छैन। त्यसले गर्दाखेरि 15 चाहिँ हुँदै होइन, 15 त मलाई विश्वासै लाग्दैन। तर थपेको यदि हो हुन्थ्यो भने त्यो बेला सार्वजनिक गर्दाखेरि पत्रकारहरूलाई पत्रकार सम्मेलनमा सार्वजनिक गर्दाखेरि हामीले ग्रेस अङ्क यति दिएका हौँ भनेर हुन्थ्यो। किनभने विगतमा त हामीले पत्रकार सम्मेलन गर्दा एसएलसीको बेला चाहिँ यसपटक यो नतिजा कमजोर भए भएर यति अङ्क चाहिँ ग्रेस दिने निर्णय गरिएको छ भनेर त्यो बेला उहाँहरूले भन्नुहुन्थ्यो नि त, नदिया त होइन नि। त्यसले गर्दा मैले भन्न खोजेको के हो भने यो नतिजालाई लिएर के कारणले बढ्यो भनेर हामीले ठ्याक्कै भन्न सक्ने अहिले आधार छैन।
मुख्यत मैले यहाँनिर
तर हामीले विद्यार्थी र के अरे शिक्षक छ नि, उहाँहरू दुवैको मेहनतलाई अवमूल्यन गर्न पनि मिल्दैन के, किनभने
होइन, शिक्षक र विद्यार्थीको मेहनतलाई अवमूल्यन गर्ने भन्ने प्रसङ्ग नै यहाँ छैन। मैले प्रश्न यहाँनिर यावत रूपमा उठिरहेको विषय मात्र यहाँ सरलाई राखेको। त्रिभुवन युनिभर्सिटीको प्राध्यापक विनय कुसियत सरले विषय राख्नुभएको रहेछ के हाम्रो नीतिमा परिवर्तन आएको छ? छैन। के हाम्रो स्रोत साधनहरूमा चाहिँ त्यस्तो अचकाली वृद्धि भएको छ? त्यो पनि छैन। हाम्रो एज it is जे कुरा छ, जे संयन्त्र छ, जे स्रोत साधन छ, बजेटको तहमा पनि बजेट पर्सेन्टेजमा वृद्धि भएको देखिँदैन। हामीले 10 देखि 11 को बिचमा नै हाम्रो बजेट छ टोटल बजेटको। भनेपछि यो सबै कुराहरू एज it is हुँदाहुँदै रिजल्टमा मात्र मिराकल यो कसरी सम्भव भयो? रिजल्ट आउने कुरो सकारात्मक छ, शिक्षकले मेहनत गर्नुभएको जहाँ जहाँ छ त्यहाँ पनि हामी सम्मान गरौँ, विद्यार्थीले गरेको मेहनतलाई पनि सम्मान गरौँ, तर सबै कुरो एज it is हुँदा 14%को यो उफ्राइ चाहिँ कति प्राकृतिक हो भन्ने बहस प्रश्न त यत्र तत्र छ नि सर।
होइन, मैले भने नि अघि नै, हामीले यसलाई अहिले नै हामीले यो भनेर ठोकुवा गर्ने आधार छैन। मैले अर्को कुरो पनि भने, जस्तै विद्यार्थी र शिक्षकको मेहनत पनि हुनसक्छ है। बिचमा के थियो भने पास फेल भन्ने व्यवस्था थिएन, विद्यार्थीमा पढ्नुपर्छ भन्ने कल्चर चाहिँ संस्कार घट्दै गएको थियो हो। जब यो एनजी आउने व्यवस्था भयो नि, एनजीले गर्दा विद्यार्थी त अलिकति सचेत त हुन थाले नि, भोलि गएर म त फेल हुन सक्छु भन्ने त भयो नि त। त्यसले गर्दा त्यो डर हो कि त्यहाँनिर। फेरि अर्को कुरो, हाम्रो पालामा त 32 थियो नि त, अहिले त 35 हो नि त, भनेपछि त्यो पनि बढ्यो नि। त्यसले गर्दाखेरि के हो भने म राम्रोसँग पढेन, म गरेन, हेल्थ चेकराइ गरेँ भन्ने चाहिँ म भोलि गएर फेल हुन्छु, म असफल हुन सक्छु, भोलि समाजमा मलाई हेर्ने दृष्टिकोण खराब हुनसक्छ भन्ने विद्यार्थीमा त भ्रम के अरे त्यो खालको डर त रह्यो नि त। त्यसले गर्दाखेरि विद्यार्थीले पनि मेहनत गरेको छ, उसले के भन्छ शिक्षकको पनि मेहनत परेको छ। त्यसले गर्दा हामीले अहिले नै छ नि यसलाई अस्वाभाविक या स्वाभाविक भनेर हामीले ठ्याक्कै ठोकुवा गर्न सक्ने आधार छैन। त्यो नहुँदा नहुँदै पनि म चाहिँ नजिकबाट पनिकासँग नजिकबाट मैले हेरिरह भएर मलाई चाहिँ के लाग्छ भने यसलाई चाहिँ हामीले अस्वाभाविक भन्न पनि अलि मिल्दैन होइन। अनि त्यसले गर्दाखेरि अब यसलाई हामी स्टडी गरौँ, के कारण हो भन्ने कुराहरू पनि हेरौँ। एउटा कुरो के हुन्छ भने हाम्रो सिस्टम भनौँ न परीक्षामा चाहिँ सकभर विद्यार्थीहरूलाई फेल नहोस् भन्ने नै हो। अझ भन्नुहुन्छ भने सामाजिक शिक्षा छ नि, सामाजिक शिक्षा के गरी अङ्ग्रेजी माध्यमबाट पनि लेख्न पाउने व्यवस्था भएको भए मलाई लाग्छ त्यो सामाजिकमा फेल भएको जुन विद्यार्थी सङ्ख्या छ नि त्यो पनि घट्थ्यो। किनभने भाषा भनेको हामी नेपाली, इङ्ग्लिस, नेपाली नै गर्नुपर्छ भन्ने तर्क होला, फेरि त्यही नेपाली पनि आफ्नै भाषा पनि लोप होला भन्ने या नजान्ने भन्ने एउटा तर्क होला। तर एउटा कुरो के हो भने भाषालाई हामीले माध्यमलाई बाधक बनाउनु हुँदैन।
विद्यार्थीलाई फेल गर्नुपर्छ भन्ने नियत पनि राख्नु भएन हो। त्यसले गर्दाखेरि हामीले के भने त्यसलाई खुला पढाउने चाहिँ किताब नेपालीमै, पढाउने माध्यम पनि नेपालीमै, तर विद्यार्थीले यदि के गरी अङ्ग्रेजीमा लेख्न चाहन्छ भने उसलाई भाषाको चाहिँ बन्धक चाहिँ बनाइराख्नु पर्दैन, हुँदैन भन्ने नै हो।
यो भाषाको बहस पनि महत्त्वपूर्ण नै छ, यसलाई हामी अर्को प्रसङ्गमा फेरि बहस गरौँला। अघि सरले राख्दै हुनुहुन्थ्यो जस्तै सरकारको तर्फबाट, सरकारको तहबाट अनलाइन कक्षाहरू सञ्चालन गरियो, दूर शिक्षा कार्यक्रमहरू मार्फत पनि हामीले चाहिँ लाभान्वित गरायौँ विद्यार्थीहरूलाई र त्यसको रिजल्ट स्वरूप यो अहिलेको नतिजामा रिफ्लेक्ट भयो भन्ने सरको आफ्नै दावा थियो।
ए होइन, मैले सरकारले गर्यो भने छैन नि, गरेको छैन नि, सरकारले गरेन भन्ने, सरकारले गरेन नि, गरेन।
अब सरले चाहिँ ठ्याक्कै के भन्दै हुनुहुन्थ्यो, जस्तै हाम्रो सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले के दावा गर्नुभएको थियो भने हामीले लाखौँ क्वालिफाइड शिक्षकहरू, क्षमतावान शिक्षकहरूलाई चाहिँ परिचालन गरेर अनलाइन कक्षा मार्फत विद्यार्थीहरूलाई लाभान्वित गराएका थियौँ र त्यसको फलस्वरूप यो रिजल्टमा प्रगति भयो भन्ने उहाँको दावा थियो। तर डेटाले के भन्दो रहेछ भने NLSS 2022-23 अनुसार ग्रामीण क्षेत्रमा इन्टरनेटको पहुँच जम्मा 17% मात्र रहेछ। युनिसेफले 2/3 बालबालिका दूरी शिक्षाबाट वञ्चित भएको देखाइरहेको रहेछ। यो सन्दर्भमा यो तथ्यलाई हामीले चाहिँ आँखा चिम्लिएर अनलाइन कक्षाको प्रभावस्वरूप यो नतिजा आयो भनेर प्रधानमन्त्रीले दावा गर्नुभयो। सरको बुझाइ के छ यसमा?
होइन, एउटा निजी संस्थाले यो खालको भर्चुअल चलाएको भन्ने हामीले सुने हो। राज्यको तर्फबाट मलाई थाहा भएन, तर शिक्षा विभागको वेबसाइटमा कता उहाँहरूको चाहिँ भर्चुअलहरू पनि छ। ती भर्चुअल क्लास पढाइ भरमा विद्यार्थीले त्यो हेरे भरमा चाहिँ नतिजा सुधार भयो भने म त मान्दिनँ, होइन। किनभने त्यसलाई व्यवस्थित गर्नु पर्यो नि त। त्यो तरिका, पढ्ने तरिका, पढाउने तरिका, ती कुराहरू के भन्छ त्यसलाई सिस्टमेटिक रूपले गर्नु पर्यो नि त। सरकारी संयन्त्रबाट जानु पर्यो नि त, होइन, व्यवस्थित हुनु पर्यो नि त। त्यत्तिकै हामीले वेबसाइटमा राखिदिएको छु, त्यहाँ गएर हेर भने भएर त कुनै पनि विद्यार्थीले त हेर्दैन नि त्यसरी। त्यसले गर्दाखेरि मलाई के लाग्छ भने त्यो अनलाइनमा हेरेर त्यसरी गरेर यो विद्यार्थीहरूले यो खालको नतिजा आएको मलाई विश्वास चाहिँ लाग्दैन है। मैले भने अघि पनि भने, विद्यार्थीमा एनजीको त्रास, त्यसपछि शिक्षकहरू त सधैँ सधैँ त एउटा कुरो के हो भने सधैँ शिक्षकहरू सामुदायिक स्कुल चाहिँ खत्तम भए, बिग्रिए भन्ने सधैँ त्यो आरोप लाग्ने गरेको छ नि। त्यसबाट पनि त अब अहिले नसचेर कहिले सचिने त शिक्षकहरू। त्यसले गर्दा अहिले पछिल्लो पटक हेर्नुभयो भने शिक्षकहरूमा के देखेको छ भने आफ्नो बालबच्चालाई पनि आफूले पढाउने स्कुलमा पढाइराख्नु भएको छ र नतिजालाई कसरी राम्रो बनाउने भनेर उहाँहरू बिच नै प्रतिस्पर्धा भइरहेछ। काठमाडौँकै हेर्नुहोस् चाहे बाहिरको हेर्नुहोस्, सामुदायिक स्कुलले राम्रो राम्रो गरिरहेछ अहिले पछिल्लो समयमा, होइन, मेहनत उहाँहरूले गर्नुभएको छ। त्यसले गर्दा मलाई लाग्छ यसको श्रेय भनेको विद्यार्थी र शिक्षकलाई नै जानुपर्छ, न कि न राज्यलाई जान्छ, न परीक्षा नियन्त्रण कार्यालयलाई जान्छ, कसैलाई जाँदैन। यसको श्रेय भनेको, यो नतिजा सुधारको श्रेय भनेको शिक्षक र विद्यार्थी नै जान्छ। उहाँहरूको मेहनत हो, उहाँहरूले जे काम गर्नुभयो, जसरी पढाउनु भयो, अध्यापन शैलीमा परिवर्तन गर्नुभयो होला, चाहे विभिन्न खालको भनौँ न मक टेस्ट भन्छ, अहिले काठमाडौँमा पनि लिएको छ, बाहिर पनि होला सायद। टाइम टाइममा मक टेस्टहरू लिनुभएको छ, नमुना जाँच लिनुभएको छ। एउटा स्कुलले अर्को स्कुल, अर्को स्कुलले अर्को, त्यसरी विद्यार्थी बिच चाहिँ परीक्षा लिएर कपी अर्कोले अर्कोले आफू आफू बिच चाहिँ त्यसरी प्र्याक्टिस पनि गराउनु भएको छ। विभिन्न त्यो परीक्षाको र पढाइको विभिन्न विधिहरू, विभिन्न चाहिँ ती उहाँहरूले चाहिँ भनौँ न त्यो खालको प्रयोग गर्नु भएको छ। त्यसले गर्दाखेरि हामीले चाहिँ अब राज्य स्तरले जुन काम गर्यो त्यसले सुधार भयो भन्ने कुरोमा त मलाई चाहिँ म सहमत छैन।
सहमत हुनुहुन्न? एकजना शिक्षा पत्रकारको दृष्टिकोणमा प्रस्तावित विद्यालय शिक्षा ऐनलाई कसरी हेर्नुहुन्छ?
राजनीतिक व्यवस्थापछि मुलुकमा एउटा शिक्षाको नयाँ नीति अवलम्बन गर्नलाई आयोग गठन भयो। त्यसपछि त्यसले दिएको सिफारिसका आधारमा नीति या ऐनहरू परिमार्जन भएको बनेका नेपालको इतिहास छ। र जब 62-63 पछि अनि हामी त राजनीतिक रूपले त नयाँ, हामी त भनौँ न नयाँ ठाउँमा प्रवेश गरिसक्यौँ। त्यसले गर्दाखेरि अब हामी सङ्घीय गणतान्त्रिक मुलुकमा छौँ। त्यो भइसकेपछि पुरानो जुन पञ्चायत या राज संस्था त्यो बेलाका जुन ऐन कानुन छ ती चाहिँ विस्थापित गर्ने र नयाँ ल्याउने भन्ने नै हिसाबले अरू अरू कानुनहरू बने। र यो क्रममा चाहिँ 2028 सालमा बनेको शिक्षा ऐन त्यसलाई पनि विस्थापित गर्नुपर्ने थियो, तर त्यसलाई टाल्दै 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 अहिलेसम्म ल्याइयो। पटक पटक धेरै पटक प्रयास भयो, सम्भव भएन। र यो पटक चाहिँ अब चाहिँ ल्याउनुपर्छ है भन्ने नै भयो। हुँदाखेरि र संसदमा पनि त्यो प्रवेश पनि पायो र त्यसपछि सबले ल अब आउँछ भन्ने भयो। तर अब यति समय भइसकेको छ, अहिलेसम्म आउँछ कि आउन्न ठ्याक्कै भन्न सक्ने कसैले पनि भन्न सक्ने स्थिति छैन। तर अब नआएर पनि सुख छैन, किनभने अन्तिम अवस्थामा पुगिसकेको छ त्यो। अब यसको चाहिँ हामीले कुरो गर्दा के हो भने जस्तै अहिले राज्यको तीनवटा तह छ, स्थानीय तह छ, यो प्रदेश छ, सङ्घ छ हो। तीनवटा तह बिचको काम कारबाहीलाई फुकाउनु पर्ने छ नि त। हरेक कुराहरूमा अहिले सङ्घले या प्रदेशले निर्देशन दिने अवस्था छ स्थानीय तहलाई। स्थानीय तहले हाम्रो अधिकारको कुरो तिमीहरूले निर्देशन दिए भएर हामी त्यसलाई लागू गर्दैनौँ, कार्यान्वयन गर्दैनौँ, मान्दैनौँ भनेको छ नि त, हो किन? त्यसले गर्दाखेरि त्यो बाटो फुकाउनु त पर्ने छ नि त। जस्तै संविधानको अनुसूचीमा तीनवटै अनुसूचीमा शिक्षा ऊ छ, तीनवटैको छ होइन। अब सङ्घको पनि हो कि छ, अब प्रदेशको पनि छ, क्षेत्र, त्यसपछि यता तपाईँको स्थानीय तहको पनि छ।
क्षेत्राधिकारको कुरा गर्नुभयो सरले।
भनेपछि त्यसलाई त त्यो जुन गाँठो फुकाउनु पर्ने छ नि त। त्यसले गर्दा उहाँहरूको कार्य विभाजन के हो भन्ने कुरो त प्रष्ट गरिदिनु पर्ने हुन्छ नि त। हो, त्यसको लागि यो शिक्षा ऐन अनिवार्य चाहिएको हो। अब त्यो सन्दर्भमा चाहिँ अहिलेको आएको भनेको धेरैजसो चाहिँ शिक्षकका कुराहरू मात्रै धेरै आएको भएर कतै कतै यो विद्यालय शिक्षा नभएर शिक्षक शिक्षा ऐन हो कि भन्ने जस्तो पनि मान्छेलाई अनुभव त्यस्तो खालको भएको छ। खासमा यो विशुद्ध शिक्षा ऐनै हो। अब त्यसमा शिक्षासँग जोडिएका कुराहरू अलिकति विद्यार्थी, अभिभावक भनौँ न, अरूसँग जोडिएका कुराहरू सबै कुराहरू सहमति भइसक्यो। खासै त्यसमा विवादित कुराहरू त केही पनि छैन। तर शिक्षकसँग जोडिएका कुराहरू त्यहाँ चाहिँ अलिकति अलि गाँठो फुकाउनु पर्ने अवस्था छ। किनभने धेरै लामो समयदेखि हामीले त्यो गाँठो चाहिँ बल्झाइरहेछौँ, त्यहाँ फुकाइरहेको छैनौँ। त्यसले गर्दाखेरि त्यो फुकाउनु पर्ने त यसैले हो। अब अहिलेको पछिल्लो समयमा अब यो शिक्षकको जुन खुला प्रतिस्पर्धा कति गर्ने भन्ने खालको कुरोमा अहिले अड्कियो, अनिश्चितकालको लागि त्यो स्थगित भएको छ।
अब
समग्रमा भन्दाखेरि यो शिक्षा ऐनले नेपालको शिक्षाको जुन अवस्था छ नि, स्थिति छ, शिक्षालाई चाहिँ अलिकति गुणस्तरको हिसाबले अनि आर्थिक हिसाबले लगायतका कुराहरू अनि पहुँचको हिसाबले ती कुराहरूलाई चाहिँ यो ऐनले जुन विधेयक छ नि त्यो विधेयकले सम्बोधन गर्छ र त्यसपछि धेरै कुराहरू क्लियर पनि हुन्छ र हामीले खोजेको जस्तो ऐन चाहिँ आउँछ भन्ने नै हो।
धन्यवाद सर। संस्थागत विद्यालय सञ्चालन मापदण्ड निर्देशिका तयारी कार्यदलको सदस्य भएर पनि काम गरिसक्नु भएको रहेछ। अहिलेको शिक्षा ऐन आउन ढिलो हुनुमा एउटा प्रमुख कारणमध्ये संस्थागत विद्यालयहरू पनि एउटा कारण हो भनेर चर्चामा छ। सामुदायिक विद्यालय र संस्थागत विद्यालय बिचको दूरी घटाउनको लागि यो ऐनले कस्तो भूमिका खेल्ला र मुख्यतः संस्थागत विद्यालयलाई नियमन गर्नको लागि त्यहाँका शिक्षक कर्मचारीहरूको सेवा सुविधाको ग्यारेन्टीको कुरा छन्, महँगो शुल्क उठाइरहेको भन्ने प्रसङ्गहरू पनि बहसमा छन्। यसलाई एउटा फेरि हाम्रो संविधानले एउटा व्यवस्था गरेको प्रसङ्ग पनि छ। यो सबै कुराहरूलाई सरले कसरी हेर्नुहुन्छ?
एउटा कुरो जुन गुठीमा आयो, त्यहाँ गुठी थियो, निजी स्कुलहरू गुठीमा सञ्चालित हुने भनेर मैले धेरै अगाडि रिपोर्टिङ गर्दाखेरि त्यो बेला जब कम्पनीमा लग्यो नि, प्राइभेट स्कुल कम्पनीमा आउन खोजेकै थिएनन्, चाहेकै थिएनन्, उनीहरू अवज्ञा गरिरहेको त्यो बेलासम्म। र अब प्रमाणको रूपमा चाहिँदाखेरि मसँग पनि छ। अस्ति मैले सर र पुरानो गोरखापत्र पल्ट्याउँदाखेरि हेर्दाखेरि मैले लेखेको एउटा न्युज रहेछ, शिक्षा मन्त्रालयको त्यो बेलाको पदाधिकारीले, जिम्मेवार पदाधिकारीले प्रवक्ता सहसचिवले के भन्नुभएको रहेछ भने, मैले लेखेँ न्युजमा, यो एक महिनाभित्रमा प्राइभेट स्कुलहरू कम्पनीमा जान सुरु गरेनन् भने प्राइभेट स्कुललाई हामीहरू धमाधम बन्द गर्छौँ भन्ने भन्नुभएको रहेछ, मैले लेखेँ न्युजमा, होइन। भनेपछि त्यसरी प्रेसर दिएर उहाँहरूलाई कम्पनीमा धक्क ल्यायो नि त त्यो बेला, होइन। तर त्यो बेला गुठी र कम्पनी दुइटै थियो बाटो, गुठीमा जाऊ या कम्पनीमा जाऊ बाटो थियो। अनि त्यसपछि कम्पनीमा जबरजस्ती धक्कलियो, धक्कलिसकेपछि गुठीमा त धेरै त गएनन्, कम्पनीमै गए। किनभने जे जस्तो कुरो भयो भने एउटा कुरो के हामीले स्वीकार्नुपर्छ भने, उहाँहरू नस्वीकार्नु होला, तर हामीले भन्ने कुरो के हो भने प्राइभेट स्कुल सेवा गर्नलाई कोही पनि आएको होइन। हेर्नुहोस्, सबै व्यवसाय नै हो, व्यापार गर्ने नै हो, हुँदैन सेवामूलक।
फेरि हाम्रो बुझाइ के हो भने स्वास्थ्य र शिक्षा भनेको यो सेवामूलक क्षेत्र नै हो।
तपाईँको एउटा कुरो म भनौँ, को व्यक्ति छ आफ्नो सम्पत्ति घरबाट निकालेर लिएर गएर सेवामा प्रयोग गर्छ, कुनै व्यक्ति छ नेपालमा, कोही छ, चाहे अरबपति होस् न, कोही पनि छैन त्यस्तो। भनेपछि त्यो भन्ने चाहिँ सेवा हो हेर्नुहोस्, तर व्यापारै हो, व्यवसाय नै हो है।
यो त संविधानसँग पनि बाजिएन र।
होइन होइन, त्यो
हाम्रो संविधानले स्पष्ट रूपमा व्यवस्था गरेको छ, आधारभूत शिक्षा निःशुल्क र अनिवार्य र माध्यमिक शिक्षा निःशुल्क हुनेछ भनेर हाम्रो संविधानमा लेखिएको विषय छ। त्यो संविधानको खिलाफमा गएर ऐन बनाउने छुट कसैलाई पनि छैन।
होइन होइन, एउटा कुरो म भन्छु, म पहिले प्रश्नको उत्तर दिइहाल्छु, त्यसपछि तपाईँले भन्नुभएको कुरो पनि म भनौँला। त्यसपछि अहिले आएर फेरि गुठीमा जाऊ भनेर उहाँहरूलाई भनियो, प्राइभेट स्कुललाई हो। भइसकेपछि अब हामी कम्पनीमा गरिसकेको मान्छे फेरि कम्पनी खारेज गरेर फेरि गुठीमा आउने भन्ने कुरो त फेरि अर्को त्यहाँ प्रोसेस धेरै उ भयो। त्यसले गर्दा त्यो सम्भव छैन भन्ने कुरो उहाँहरूको अडान र लास्टमा गएर मन्त्रालयले अबदेखि त्यो के अरे नयाँ हुनेलाई चाहिँ भन्ने हो, त्यसपछि बाँकी चाहिँ जे अहिले छ त्यही नै भन्नेमा सहमति भयो होइन। भनेपछि उहाँहरूको माग पुरा भयो। यस्तो छ, हरेक सेक्टरले छ नि, हरेक सेक्टरले माग त गर्छ नि, शिक्षकले गर्ला, अभिभावक कमजोर भयो, अभिभावक पनि माग गर्नु पर्थ्यो, अभिभावकको त्यहाँ त कमजोर देखियो, अभिभावकका कारण स्थगित हुनु अलि लम्बिन सक्थ्यो होला। विद्यार्थीले खै मागेको, विद्यार्थी सङ्घ सङ्गठन थियो नि,
अभिभावक त निरीह छन्, बिचरा सडकमा आउन पनि सकेका छैनन्।
अनि तपाईँको विद्यार्थी सङ्घ सङ्गठनले मागेका खै त हो, त्यो विद्यार्थी सङ्घ सङ्गठनका आएन नि
विद्यार्थी सङ्घ सङ्गठनले कहाँ स्वतन्त्र विद्यार्थी सङ्घ सङ्गठन छन् र? सबै दलका चाहिँ भातृ सङ्गठनहरू छन्, दलको पक्ष पोषणमा काम गर्नु परेन र?
हो। भनेपछि भए पनि तिनका कुरा पनि आएको भए त लम्बिन सक्थ्यो नि। मैले भन्न खोजेको उहाँहरूले पनि के के चाहनुहुन्थ्यो त्यो त्यो कुरोहरू पनि त एड्रेस गर्नुपर्ने हुन सक्थ्यो होला नि त। तर उहाँहरू त मौन रहनुभयो। जुन संस्था जो व्यक्तिलाई प्रत्यक्ष प्रभावित पार्ने भयो उहाँहरू चाहिँ सङ्घर्षमा आउनुभयो होइन। जस्तै शिक्षकहरू बाहिर आउनुभयो, शिक्षक सङ्घ सङ्गठनहरू, निजी विद्यालयका सङ्घ सङ्गठनहरू बाहिर आउनुभयो। त्यसले गर्दा उहाँहरू आएर अनि त्यसले गर्दा अलिकति लम्बिन गयो होइन। अर्को कुरो तपाईँले भनेको जस्तै संविधानमा जुन निःशुल्क अनिवार्य शिक्षा छ नि, यो त पहिलेदेखिको संविधानमा भएको हो नि त, नयाँ होइन नि त। तर खै त जब कि हामीसँग 2075 सालमा अनिवार्य तथा निःशुल्क शिक्षा ऐन आएको हो नि त, त्यही 75 सालमा आएको त्यही ऐनको जुन दिन जारी भयो नि त्यही मितिमा हामी त अहिले राष्ट्रिय शिक्षा दिवस मनाइरहेछौँ नि त। राष्ट्रिय शिक्षा दिवस मनाउने चाहिँ अनिवार्य तथा निःशुल्क शिक्षा ऐन जारी भएको मितिमा मनाउने, उता चाहिँ के अरे पैसा चाहिँ निःशुल्क अनिवार्य स्कुल छैन। एउटा कुरो के हो भने
त्यो मात्र होइन नि सर, अहिलेको अभिभावकहरूलाई बाध्यता त के छ भन्नुहुन्छ भने निःशुल्क त धेरै टाढाको कुरा। मैले एउटा दृष्टान्त सरलाई पेस गर्न चाहेँ। एक जोड ड्रेसदेखि प्रत्यक्ष रूपमा कुनै पनि निजी विद्यालयले ड्रेस, स्टेसनरी सामान, किताब, कापी, कलम लगायतका केही पनि सरसामानहरू बेचबिखन गर्न पाइने छैन भन्ने नियममा बकाइदा स्पष्ट रूपमा उल्लेख गरिएको छ।
छ
तर व्यवहारमा सरले पनि त्यो पाउन सक्नुहुन्छ। अहिले पनि व्यवहारमा तपाईँको किताब किन्ने स्टेसनरी फिक्स हुन्छ, त्यो निजी विद्यालयले फिक्स गरिदिएको हुन्छ, त्यो स्टेसनरीमा जानुहोस् भनेर लिस्ट दिएर पठाउँछ।
छ छ
त्यहाँ युनिफर्म किन्ने गार्मेन्ट अर्थात् कपडा पसल उसले निजी विद्यालयले निश्चित गरिदिएको हुन्छ। यति मात्र होइन, एउटा विद्यालय होटल चले जस्तो चलेर उसले खाना बेचेको छ। त्यहाँ विद्यार्थीले खाने खानालाई कति कस्ट लाग्छ, केही वैज्ञानिक कुनै निर्धारण मापदण्ड छैन। तर मैले देखेको छु महँगा महँगा विद्यालयहरूले तपाईँको फी 4500, 4000 ए ग्रेडको विद्यालयले जति लिन पाउँछ त्यति नै राख्ने। तर अरू त्यो कुनै पनि हेडिङ छुट्याएको हुँदैन। कसैले नन ट्याक्सेबल फी भनेर राखेको छ, कसैले विभिन्न शीर्षकमा पचासौँ साठीौँ हजारसम्म चाहिँ शुल्क उठाइरहेको अवस्था छ। यो अवस्थालाई हामीले निजी कम्पनीमा दर्ता भएका विद्यालयहरूले चाहिँ व्यापार गर्न पाउँछन्, नाफा कमाउन पाउँछन् भनेर हामीले मनलाग्दी गरेर छोडिदिन मिल्छ र सर?
तपाईँले भनेको कुराहरू यो धेरै पुरानो, हामीले जब मैले पत्रकारिता गर्थेँ त्यो बेलादेखि पनि समस्या थियो, धेरै पटक न्युज लेखियो। अघि तपाईँले भनिहाल्नुभयो मलाई संस्थागत विद्यालय सञ्चालन मापदण्ड निर्देशिका बनाउँदाखेरि त्यो कमिटीमा म पनि थिएँ एउटा सदस्य, पत्रकारहरू मध्येबाट एकजना म थिएँ। त्यो बेला पनि हामीले बनाइयो। तर विडम्बना तपाईँलाई म भनौँ, त्यहाँ हामी दुईजना पात्र थियौँ, अर्को एकजना र म थियौँ। हामीहरूले एकदमै विरोध गरिरहन्थ्यौँ, किनभने हामीले त सिस्टममा ल्याउनु पर्ने छ नि त। तर उहाँहरूलाई पचेको थिएन। त्यो बुझाएको के लगत्तै हप्ता दुई हप्ता लगत्तै फेरि त्यही कार्यदलको मिटिङ बस्यो। हामीलाई दुईजनालाई मात्रै बोलाइएन हेर्नुहोस्, र कार्यदलको मिटिङ बस्दैछ बस्या छ भन्यो भने हामीलाई थाहा छ, अघिल्लो दिनै थाहा छ भोलि बिहान बस्दैछ भनेर बस्यो। बसेर निजी स्कुल सञ्चालकले जे जे कुरोहरू चाहनुहुन्थ्यो नि त्यही त्यही कुरोहरू संशोधन गरियो र त्यसको हप्ता दिनमा त्यसको रिपोर्ट त्यो किताब बनेर छापेर आएको छ र तल पहिलो संशोधन भनेर आएको छ।
भनेपछि हाम्रो सरकार, हाम्रो शिक्षा मन्त्रालय चाहिँ निजी विद्यालयका सञ्चालकहरूले चलाउनु हुँदो रहेछ।
हो सब अब चलाउनु त म त्यसरी म भन्दिनँ, तर के हो भने प्रभावित छ नि त्यो कुरो डिफेन्स गर्नु पऱ्यो। जस्तै तपाईँले म एउटा उदाहरण दिन्छु,
भन्दिनँ भन्दा पनि शिक्षा मन्त्रालय अथवा कार्यदल आफैमा स्वतन्त्र नभएपछि, इन्डिपेन्डेन्ट हुन नसकेपछि त त्यसको प्रभाव त्यहाँ परेपछि त चलाइएको भन्न मिलिहाल्यो नि।
म एउटा उदाहरण दिउँ। तपाईँको मेरो तर्क के मात्रै हो भने विद्यार्थीको घर र स्कुलको दूरी म्याक्सिमम् 5 किलोमिटर गरौँ, किनभने एउटा विद्यार्थी 5 किलोमिटरभन्दा टाढा जाँदैन र तराईमा हो भने 10 किलोमिटर गरौँ, काठमाडौँमा 5 किलोमिटर परेन। यदि गर्नु पऱ्यो भने बुढा नीलकण्ठको विद्यार्थी के अरे धापाखेल किन जानु पर्यो, यो थानकोटको विद्यार्थी यो तिनकुने किन आउनु पर्यो? मैले त्यो बेला त्यही भने हो। यदि बुढा नीलकण्ठको विद्यार्थी धापाखेल आउनु पर्यो भने कि अभिभावकले त्यहीँ होस्टेलमा राखिदिनु पर्यो, कि अभिभावक डेरा सर्ने या घर किनेर त्यतै बस्नु पर्यो, होइन भने बुढा नीलकण्ठकै कुनै वरपरको स्कुलमा राख्दाखेरि भोलि गएर आफ्नो विद्यार्थी पढिरहेको स्कुलमा नियमित जाने, त्यसले गर्दा प्रेसर हुन्छ, स्कुल पनि बनाउनलाई बाध्य हुन्छन्, उसले शिक्षा सुधार्नलाई बाध्य हुन्छ स्कुलको सञ्चालकले। भनेपछि त्यो दूरीलाई नगरौँ, 5 किलोमिटरभन्दा बढी गर्दै नगरौँ भनेर एकदमै गरेर अडान गरेर हामीले गरेको। लास्टमा रिपोर्ट बुझाउँदा त्यही 5 भयो, भरे आउँदा कति भयो, 25 आयो। एउटा विद्यार्थी 25 किलोमिटर घरदेखि 25 किलोमिटर टाढाको स्कुलमा जान्छ अनि फर्किँदा 25 किलोमा आउँछ भनेपछि दिनभर 50 किलोमिटरसम्म उसलाई यात्रा गरेर छुट दिँदाखेरि त्यो विद्यार्थीको हालत के होला त?
अनि बसको पनि व्यापार गर्नु छ नि त निजी विद्यालयहरूले त,
भनेपछि यहाँ कुरो के हो भने होइन, जस्तै तपाईँले भने बसको कुराहरू भयो, बसको त उनीहरूले अनिवार्य छैन, विद्यार्थी अभिभावकले कुनै व्यवस्था गरेर पठाउला अरे मानौँ न, तर कमसेकम हामीले के गर्नु पऱ्यो भने त्यो जाम साम दुनियाँ गर्दाखेरि विद्यार्थीलाई कष्ट दिने काम त गर्नु भएन नि, त्यो नजिकै गर्नु पऱ्यो, त्यत्रो टाढा जानुहुन्न भन्ने एउटा। दोस्रो अघि भन्नुभयो पाठ्यपुस्तकका कुराहरू है, पाठ्यपुस्तक र अरू ब्याग, त्यहाँ के उल्लेख छ थाहा छ?
ड्रेस युनिफर्म ब्याग
त्यो निर्देशिका पूर्ण कार्यान्वयन गरेको भए त्यही भने केजी पनि छ, हामीले केजी पनि हालेर राखेका छौँ।
उल्लेख त छ, त्यो कार्यान्वयन गर्दैन चाहिँ कसले हो क्या सर?
यो विद्यार्थीको पानीसहित राख्दा यति केजीको ब्यागभन्दा ठुलो हुनुहुन्न भन्ने पनि छ के। त्यो भनेको के हो भने हामीले त सानसानो किताबबाट हामीले त्यो हिसाबले त्यो क्यालकुलेसन गरेर गरेका थियौँ नि त। त्यसमा तपाईँको अचम्म लाग्छ, एउटा त्यो बेला हामीले स्टडी गर्दा के हो, एक कक्षाको विद्यार्थीले 16वटा किताब ल हामीले फेला पारेको, एक कक्षाको विद्यार्थीलाई 16 16वटा किताब चाहिँ हामीले किन दिनु पर्यो त? सामुदायिक स्कुलमा त्यो बेला 3टा कि 4वटा थियो, त्यही सामुदायिक स्कुल 3-4वटा भए पुग्ने, अनि प्राइभेट स्कुलमा 16वटा चाहिने। अनि उहाँहरू के कर्सिभ राइटिङ हो नि, यसलाई किताब के मान्ने, किन नमान्ने त? चाहे कर्सिभ राइटिङ हो चाहे जस्तो हो भने किताब त किताब हो नि त त्यो पनि। भनेपछि उहाँहरूको चाहिँ के हो भने यो राज्यको कमजोरी के हो भने प्राइभेट स्कुलले, निजी स्कुल, संस्थागत स्कुलले चाहिँ जे खालको भनौँ न बदमासी नै भनौँ त्यसलाई होइन, गरिरहेछ भने त्यसलाई नियमन गर्नुपर्ने उहाँहरूलाई वास्ता भएन। हेर्नु, प्राइभेट स्कुलले पनि होइन सधैँ हामी यस्तो गर्न थाल्यो भने त हामीलाई त हाम्रो त राम्रो हुँदैन नि, बदनाम हुन्छ नि भनेर उहाँहरू आफै सचिनु पर्ने हो। गर्नुपर्ने त किताबको लिस्ट दिएर ल यो किताब चाहिँ तपाईँहरू किन्नु सक्यो नि, अभिभावकले विद्यार्थीले जहाँ किन्छ किन्छ नि, तर यो ठाउँमै किन्नु सजिलो होला, उसलाई त्यो सजिलो होला, तर त्यहाँ के अरे त्यही ठाउँमै किन्नुपर्छ भन्ने त गर्नु भएन नि त। तपाईँको पोसाक छ नि, पोसाक उसले त्यो कलरको पोसाक जहाँ पनि किन्न पाइयो के, तर यहाँ समस्या के हो भने यहाँ लोगै हुन्छ, लोगो नभएको पोसाक लाएर छिर्नु पाउँदैन। टाई छ,
त्यो लोगो निश्चित पसलमा मात्र पाइन्छ,
पाउँछ। फेरि अर्को कुरो के हो भने खास भन्ने हो भने मलाई लागेको है 9-10 ल ठिक छ टाई लाउनु दिने, त्योभन्दा मुनि परेन के, यो बेल्ट उसले आफू खुसी लगाओस् होइन, टाई पर्दैन, अनिवार्य छैन के, त्यो टाई किन दिनु उनीहरूलाई? स्कुलको लोगो भएको टाई दिएर स्ट्यान्डर्ड हुन्छ भन्ने नि त्यो सोच पनि नराखौँ हामीले। त्यसले गर्दा बरु के गरौँ भने उसलाई अभ्यस्त गराउनलाई अलि पछाडि बानी गर्नलाई 9 कक्षादेखि बरु टाई गराउन, त्योभन्दा तल चाहिँ आवश्यक होइन भन्ने मेरो।
सर त विभिन्न ग्रामीण भेगमा पनि पुग्नु भएको छ, अभिभावक शिक्षा लगायत अरू प्रशिक्षणको कार्यक्रम लिएर। ठ्याक्कै अहिले हामीले यहाँ काठमाडौँमा बसेर बहस गर्दै गर्दा यहाँका केही विद्यालयहरूलाई औँलामा गनेर चाहिँ हामीले शिक्षाको गुणस्तर छ भन्न पनि मिल्दैन। ग्रामीण भेगमा शिक्षाको परिदृश्य बडा भयानक छ, त्यो तपाईँ हामीले अनुभूत गरेका छौँ। यो सन्दर्भमा यही प्रत्येक वर्ष हामीले बजेटमा शिक्षाको लागि भनेर बजेट विनियोजन पनि गरिरहेको छ, तर यति मात्र बजेटले गुणस्तरीय शिक्षा सम्भव छ के देख्नुहुन्छ?
त्यो त छैन, किनभने हामीले अन्तर्राष्ट्रिय रूपमै हामीले के गरे भने सम्झौता शिक्षामा कुल बजेटको कम्तीमा 20% भनेर गरेकै हो है। अब तपाईँहरूलाई थाहा छ कति वर्ष भयो 10-11 भन्दा माथि पुगेकै छैन, ओह्रालो घट्दो घट्दो क्रममा छ हौ। त्यसले गर्दाखेरि शिक्षामा लगानी भएन भने गुणस्तर हुन्छ हुँदै हुँदैन, गुणस्तर सम्भवै छैन। मान्छेलाई सबैलाई मैले भन्दाखेरि अब बेला बखत लेखेको पनि छु, मान्छेलाई अतिशयोक्ति होला, हेर्नुहोस् यसले अलि बढी नै बोल्यो भन्ने होला, तर मलाई भन्नुहुन्छ भने प्राथमिक तहको शिक्षक छ नि, अहिलेको सहसचिव सरको प्राथमिक तहको शिक्षकको तलब हुनुपर्छ, सचिव सरको आधार निमाविको शिक्षकको तलब हुनुपर्छ र मुख्य सचिव सर माविका शिक्षकहरूको तलब हुनुपर्छ। किनभने शिक्षामा जबसम्म शिक्षकलाई हामी लगानी गर्दैनौँ नि, शिक्षकलाई पुग्दो तलब दिँदैनौँ नि, तबसम्म हामीले गुणस्तर हामीले खोजेको के भन्छ त्यसलाई आउटपुट छ नि प्राप्त हुन सक्दैन, जे लक्ष्य निर्धारण गरेको पाउन सकिँदैन शिक्षालाई। तर त्यो भन्दैमा शिक्षकले त्यति तलब पारिश्रमिक पाउने भएपछि शिक्षक पनि त उत्तरदायी र जिम्मेवार बन्नु पऱ्यो नि त। शिक्षकलाई मात्रै एकरो हामीले लगानी गर्ने होइन, लगानी गर्ने, पर्याप्त गर्ने, उहाँहरूलाई सन्तुष्ट हुने गरी लगानी गर्ने, तलब राम्रै दिने, हाम्रो निजामती सरको उच्च पदाधिकारीले जति पाउँछ त्यति नै दिने उहाँहरूलाई, तर उहाँहरू उत्तरदायी र जिम्मेवार बन्नु पऱ्यो। कोसँग? विद्यार्थीप्रति, विद्यालयप्रति, अभिभावकप्रति बन्नु पऱ्यो हो। त्यसपछि चाहिँ हामीले गर्छ। त्यसले गर्दाखेरि सुरुमै शिक्षामा शिक्षकमा लगानी कम छ एउटा कुरो, दोस्रो पूर्वाधारमा लगानी छैन। सामुदायिकको कुरो गर्दैछु म। अहिले हेर्नुहोस् प्राइभेट स्कुलको पूर्वाधारमा पर्याप्त लगानी छ, त्यही अनुसार उहाँले अभिभावकहरूसँग के अरे विद्यार्थीसँग फी उठाइराख्नु भएको छ। तर हाम्रो सामुदायिक विद्यालयमा शिक्षकै दिएको छैन, विषयगत शिक्षकै छैन। माविमा तपाईँहरूलाई भन्दाखेरि लाज लाग्ला, हेर्नुहोस् माविमा एकजना शिक्षक है, दरबन्दीमा एकजना शिक्षक हुन्छ, माविमा विषयगत शिक्षक छ, निजी स्रोतबाट राख्नु भएको छ। अनि निजी स्रोतबाट राख्दा तलब खुवाउनु परेन, कहाँबाट खुवाउने? अनि विद्यार्थीसँग नउठाएर हुन्छ। अनि विद्यार्थीसँग के भने चाहिँ उहाँहरूले विचार बची जोगिने बाटो गर्नुभएको छ, वार्षिक सहायता शुल्क अन्य के के नामबाट लिनुभएको छ, उहाँले मासिक भनेर उठाउनु भएको छैन।
पढाइ शुल्क भनेर उठाउनु भएको छैन। भनेपछि त्यो निजी स्रोतमा राखेको शिक्षकलाई पनि त हामी स्कुलले तलब खुवाइरहेछ नि।
तलब खुवाउनुपर्छ।
त्यसले गर्दा विषयगत शिक्षक पनि छैन, निजी के अरे तपाईँको शिक्षकमा लगानी पनि छैन, पूर्वाधार पनि छैन। धेरैवटा स्कुलहरू जोखिमपूर्ण छ, थाहा छ। बिल्डिङहरू हेर्नुभयो भने अहिले त 72मा भत्किसकेपछि जुन नयाँ पायो नि, त्यो नभत्किएका त पुराना त अहिले जोखिम छ नि त, तिनको ठाउँमा नयाँ नयाँ बिल्डिङ चाहियो नि त, त्यो ठाउँमा पनि त लगानी गर्नु पऱ्यो नि। स्थानीय तहले सिंहदरबार बनाउने, आफ्नो कार्यालय विशाल बनाउने, स्कुल बनाउनु पर्दैन, हेर्नु पर्दैन स्कुल कस्तो छ। एउटा कुरो अहिले भन्दाखेरि त तपाईँ हामीलाई भन्दाखेरि हामी सुन्दा नै हामीलाई अनौठो लाग्ने कुरो भनौँ, यो अहिले सङ्घीयता कार्यान्वयनपछि छ नि, विद्यालयमा जानुहोस्, यो निरीक्षण गर्ने अनुगमन गर्ने कोही मान्छे पनि राज्य संयन्त्र पुगेको छैन, न पालिका पुग्छ न एकाइ कर्मचारी पुग्छन्। एकाइकाले उनीहरूको जिम्मेवारी भनेको छ एक, अनि स्थानीय तहले उसको एकाइको जिम्मेवारी भनेको छ, ऊ त पुगेको छैन नि। त्यसले गर्दाखेरि यहाँ त कसको लाभ लिने ठाउँमा चाहिँ मेरो मेरो अनि हामथाप गर्ने, अनि शैक्षिक गुणस्तर विकास सुधार गरौँ, जिम्मेवार गरौँ, त्यसमा चाहिँ हाम्रो जिम्मा होइन भनेर पन्छिने हो, यो प्रवृत्ति देखिएको छ।
जिम्मेवारीबाट चाहिँ पन्छिने। शिक्षा क्षेत्र सुधारमा सञ्चारकर्मीको भूमिका कति महत्त्वपूर्ण हुन्छ?
होइन, हामी त आँखा हौँ, हेर्नु है, हामीले जे कुरो देख्छौँ नि त्यही कुरोहरू हामीले मिडिया मार्फत हामीले लिएर आइदिन्छौँ। त्यो कुरो ए यस्तो भएको रहेछ भनेर ती सम्बन्धित व्यक्तिहरू, जिम्मेवार व्यक्तिहरू, उहाँहरू सच्चिने हो, सुध्रिने हो। तर विडम्बना भन्नुपर्छ, हाम्रा धेरै समाचार हामीले लेख्छौँ तर कोही सुध्रिँदैन। किन भन्दाखेरि उहाँहरू त यति भइसक्नु, उहाँहरूको त छाला यो तपाईँको गैँडाको जस्तो छाला भइसक्यो। जति न्युज लेखे पनि उहाँलाई न दुख्छ न चिलाउँछ, उहाँलाई थाहा नै अनुभूति हुँदैन, थाहा नै हुँदैन।
यो शिक्षा पत्रकारलाई अवसर र चुनौती के के छन् शिक्षा क्षेत्रमा?
होइन, यस्तो छ, अहिले पछिल्लो पटक भनौँ न, यो शिक्षा पत्रकारिताको बिट भन्छौँ हामीहरू क्षेत्र होइन, शिक्षा पत्रकारिताको बिटमा रहेर साथीहरू काम गर्न थालेको धेरै पनि भएको छैन, 20 वर्ष करिब करिब त्यस्तै भयो। त्योभन्दा अगाडि उही रिपोर्टरले अरू अरू न्युज पनि शिक्षा पनि गर्नु पर्थ्यो र अहिले पनि भन्नुहुन्छ भने काठमाडौँ बाहेक उपत्यका बाहिर म शिक्षा मात्रै गर्छु भनेर बसेको साथीहरू हुनुहुन्न, सबै क्षेत्र गर्नुहुन्छ। काठमाडौँको चाहिँ एउटा हामीलाई अवसर के छ भने म शिक्षा मात्रै गर्छु भन्न पाइयो, हामीले शिक्षा मात्रै गर्छौँ, रिपोर्टिङ गर्छौँ, समाचार लेख्छौँ, लेख लेख्छौँ होला होइन। अब हामीलाई अहिलेको अवसर चाहिँ राम्रो चाहिँ के भने हरेक मिडियामा चाहिँ शिक्षा रिपोर्टर एकजना रोजगारीको दृष्टिकोणले राम्रो छ। त्यसपछि पहिले कुनै बेला टियुको कन्भोकेसनको मात्रै समाचार भनौँ न त्यस्तो खालको हुन्थ्यो, या राष्ट्रिय शिक्षा दिवसको समाचार हुन्थ्यो भने वर्षमा दुईवटा तिनवटा समाचार शिक्षाका लेखिन्थ्यो भने अहिले त हरेक दिन एउटा रिपोर्टरले कम्तीमा एउटा समाचार शिक्षाको लेखेकै हुन्छ। भनेपछि त्यसरी शिक्षाको समाचारहरू पनि उत्पादन भइरहेछ। त्यसले गर्दा मलाई के लाग्छ भने यसको क्षेत्र राम्रो छ, भविष्य सुनिश्चित छ, तर शिक्षा पत्रकार पनि आफू नैतिक रूपले असल हुनु पर्यो एउटा, दोस्रो अनुसन्धान गर्ने, पढ्ने, लेख्ने काम चाहिँ गर्नुपर्छ। शिक्षा पत्रकार मात्रै होइन, सबै पत्रकारमा एउटा समस्या के देखेको छु भने त्यो लाइब्रेरीमा जाने पढ्ने चलन चाहिँ ठ्याक्कै छैन। उहाँहरू चाहिँ कमसेकम लाइब्रेरीमा जाने, किताबहरू, रिसर्चका किताबहरू पढ्ने, सोधखोज गर्ने त्यो खालको भइदियो भने धेरै राम्रो हुन्थ्यो। अहिले चाहिँ धेरै हुन त साथीहरूलाई चित्त दुख्ला, तर सतही रिपोर्टिङ भएको छ धेरै जसो। अहिलेको रिपोर्टिङ हेर्नुहुन्छ भने एकदमै सतही भएको छ, डेप्थमा हामी धेरै गएकै छैनौँ।
हाम्रो बहस एकदमै चाखलाग्दो भइरहेको थियो। समयको पाबन्दी पनि हामीलाई छ, त्यस कारणले हामी एकदमै अन्त्यमा छौँ सर। अब सरलाई अन्त्यमा भन्न छुटेका केही कुरा र हाम्रा दर्शकवृन्दहरूलाई प्रेरणादायी केही सन्देशहरू कसरी दिनुहुन्छ?
हस्, धन्यवाद। यहाँहरूले जुन अवसर दिनुभयो त्यसको लागि म यहाँहरूलाई पुनः धन्यवाद दिन चाहन्छु।
अब सबै अहिलेसम्म मैले बोलेका कुरा मेरा व्यक्तिगत कुरा हुन्। यसमा सबैको सहमति असहमति आफ्नो छुट्टा छुट्टै हुनसक्छ। सबै मैले भनेको कुरोमा सबैजना सहमत हुनुपर्छ भन्ने पनि छैन। र एउटा कुरो के हो भने हामीहरू सबै मिलेर नेपालको शिक्षा प्रणालीलाई राम्रो बनाउने हो। हाम्रा विद्यार्थीलाई विदेश पठाउने होइन, यही देशमा टिकाउने हो, यही देशमा सिकाउने हो, यही देशमा बिकाउने हो, होइन? त्यसले गर्दाखेरि त्यो वातावरण कसरी बनाउने भन्दाखेरि सामूहिक सहकार्य चाहियो। कसको भन्दाखेरि अब राज्य पक्ष, अभिभावक, विद्यार्थी, नीति निर्मातादेखि लिएर पत्रकारको पनि भयो। त्यसले गर्दा हामी सम्पूर्ण मिलेर सकारात्मक किसिमले अगाडि बढौँ। सबभन्दा सजिलो चाहिँ नकारात्मक कुरो पत्ता लगाउनलाई, कोट्याउनलाई सबभन्दा सजिलो हुन्छ। त्योभन्दा पनि सकारात्मक भएर सोचौँ र यो देशको समृद्धिको लागि शिक्षाको एउटा हब भनौँ न, भोलि गएर विदेशी विद्यार्थी पनि यहीँ लिएर आएर पढ्न सक्ने वातावरण बनाउने खालको हाम्रा विश्वविद्यालय, विद्यालय, कलेजहरू बनुन्, होइन? त्यसतर्फ हामी सबै लागौँ भन्ने मेरो अनुरोध हो। धन्यवाद।
हस्, समयको पाबन्दीका बीच पनि हामीलाई समय उपलब्ध गराइदिनु भयो। समय र संवादका लागि यहाँलाई विशेष धन्यवाद।
हस्, धन्यवाद।
शिक्षा हिजोको इतिहास मात्र होइन, भोलिको आधार हो। हामी सबैको साझा दायित्व हो प्रश्न गर्ने, सोच्ने र सुधारतर्फ अघि बढ्ने। शिक्षा सरोकारले शिक्षाका विविध आयामलाई समेट्दै तपाईँको मन र मस्तिष्कमा प्रश्नहरू रोप्ने प्रयास गर्छ। आजको बहस यहीँ अन्त्य गर्दछु। धन्यवाद।